नमस्ते नमस्कार साथीहरू, समसामयिक अपडेट भाग 10 मा सम्पूर्ण साथीहरूलाई स्वागत छ। तपाईहरू एक भागदेखि 10 भागसम्म हेर्नु भएको छैन पार्टहरू त हेर्नुहोला, प्लेलिस्ट बनाएर राखिदिएको छु। होस् त है, आज यस प्रकार क्वेसन रहेको छ। विश्व बाल श्रम उन्मूलन दिवस 2021। प्रत्येक वर्ष विश्व बाल श्रम उन्मूलन दिवस 2021 कहिले मनाइन्छ चाहिँ जुन 12 मा चाहिँ। यस वर्ष यो दिवसको नारा के रहेको थियो? Act now end child labour रहेको छ। अहिले थालनी गरौँ, बाल श्रमको अन्त्य गरौँ है। यो दिवस कहिलेबाट मनाउन सुरुवात गरिएको हो? सन् 2002बाट। त्यस्तै गरी पछिल्ला केही वर्षमा यस दिवसका नाराहरू सन् 2020मा protect child labour more than ever, सन् 2019मा child should not work in fields but in dreams, सन् 2018मा चाहिँ जेनेरेसन सेफ एन्ड हेल्थली रहेको छ। संयुक्त राष्ट्र सङ्घको बाल श्रम उन्मूलनको अन्तर्राष्ट्रिय वर्ष कुन वर्षलाई घोषणा गरेको थियो? सन् 2021लाई। त्यस्तै गरी संयुक्त राष्ट्र सङ्घले सन् 2021लाई बाल श्रम उन्मूलनका लागि अन्तर्राष्ट्रिय वर्ष चाहिँ कहिले घोषणा गरेको थियो? सन् 2019 जुलाईमा चाहिँ। दिगो विकास लक्ष्यको लक्ष्य 8.7ले विश्वमा कहिलेसम्म सबै प्रकारको बाल श्रम अन्त्य गर्ने लक्ष्य लिएको छ? सन् 2025सम्म। त्यसैगरी बाल सर्वेक्षणको प्रतिवेदन अनुसार नेपाल सन् 2018सम्म नेपालमा बाल श्रम कति रहेको छ? 11 लाख। सबैभन्दा बढी बाल श्रम रहेको प्रदेश कुन हो? कर्णाली प्रदेश। जोखिममुक्त क्षेत्रमा सबैभन्दा बढी बाल श्रम कुन प्रदेशमा रहेको छ? बागमती प्रदेश। त्यसैगरी बाल श्रम निष्पक्ष तथा नियमित गर्ने ऐन 2056मा कति वर्ष पुरा नगरेको बालबालिकालाई जोखिमपूर्ण काम लगाउन नपाइएको व्यवस्था छ? 18 वर्ष। हाल नेपालमा बाल श्रम निवारणका लागि लागू भइरहेको गुरु योजना चाहिँ कुन हो? बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजना 2075 देखि 85, 2085। उक्त गुरु योजनाले कहिलेसम्म निकृष्ट तथा शेष नियुक्त बाल श्रम उन्मूलन गर्ने उद्देश्य लिएको छ? विक्रम सन् 2079 साल। त्यसै गरी उक्त गुरु योजनाले कहिलेसम्म सबै प्रकारका बाल श्रमको उन्मूलन गर्ने उद्देश्य लिएको छ? विक्रम सन् 2082 साल। विश्व बाल श्रम सम्बन्धी चाहिँ प्रतिवेदन नेस्केफ र ओलोले हालै सालै चाहिँ संयुक्त रूपमा प्रकाशन गरेको प्रतिवेदन अनुसार विश्वमा बाल श्रम कति सङ्ख्यामा रहेको छ? 160 मिलियन। उक्त प्रतिवेदन अनुसार कोभिड-19को प्रभावको कारणले थप सन् 2022सम्म थप कति बालबालिका श्रमको जोखिम पर्ने देखिएको छ? 9 मिलियन। त्यस्तै गरी उक्त प्रतिवेदन अनुसार विश्वभर सबैभन्दा बढी बाल श्रम भएको क्षेत्र कुन हो? कृषि, 70% रहेको छ। उक्त प्रतिवेदन अनुसार 5 देखि 11 वर्षको कति बालबालिका श्रमका कारण विद्यालय पहुँच्नबाट बाहिन चाहिँ गरिएको छ? विहीन 28% रहेको छ। उक्त प्रतिवेदन अनुसार 12 देखि 12 है वर्षको कति बालबालिका श्रमका कारण विद्यालयको पहुँचबाट बाहिरिएको छन्? 35% रहेको छ। उक्त प्रतिवेदन अनुसार विश्वमा रहेका करिब 10 बालबालिका मध्ये कतिजना बालश्रम रहेको देखाइएको छ? 1 जना। प्रतिवेदन अनुसार बालश्रम सबैभन्दा बढी प्रभावित क्षेत्र कुन हो? सब सहारा अफ्रिका क्षेत्र। हालसालै विश्व श्रम सङ्गठन आइएलओले नेपालकै बाल श्रमको स्थिति सम्बन्धमा नेपाल चाइल्ड रिपोर्ट कहिले सार्वजनिक गरेको थियो? सन् 2021 अप्रिल 19मा। उक्त प्रतिवेदन प्रमुख फाइन्डिङ्सहरू के के हुन्? नेपालका बाल श्रम 1.1 मिलियन 11 लाख चाहिँ जोखिमयुक्त क्षेत्र संलग्न बालश्रममा चाहिँ 2 लाख। त्यस्तै गरी सबभन्दा बढी बालश्रम भएको क्षेत्र कृषि 87% रहेको छ। जनजातिको आधारमा सबैभन्दा बढी बालश्रम संलग्न समुदाय चाहिँ दलित रहेको छ, 19.4%। सेभ ओसियन अभियान के हो? सेभ ओसियन what यो हालसालै समुद्रमा रहेका चाहिँ सार्क र रे माछाको संरक्षणका लागि अघि सारिएको रणनीति हो। यो रणनीति कुन संस्थाले लन्च गरेको हो? WWC wild life conservation society रहेको छ। यो रणनीतिको अवधि कतिदेखि कति घोषणा गरिएको छ? सन् 2020 देखि सन् 2030 सम्म। यसलाई अर्को के नामले समेत चाहिँ चिनिन्छ है, समेत दिएको छ? The 10 by 10 initiative, 10 वर्षमा 10 पहल कदमी रहेको छ। 10 by 10 initiative किन भनिएको हो? 10 वर्ष रणनीतिक योजना अवधिमा 10 देशका सार्क पाइने 10 हटस्पटमा विशेष निगरानी राखी सार्कको संरक्षण गर्ने लक्ष्य लिएको। त्यस्तै गरी वाइल्ड लाइफ कन्जर्भेसन सोसाइटीको मुख्यालय कहाँ रहेको छ? न्युयोर्क अमेरिकामा रहेको छ। वाइल्ड लाइफ कन्जर्भेसन सोसाइटीको स्थापना कहिले भएको थियो? सन् 1985मा। एक अध्ययन अनुसार पछिल्लो 50 वर्षमा सार्कको जनसङ्ख्या कति घटेको छ? 70%। त्यसै गरी हालसालैकै सबैभन्दा ठुलो इन्डोनेसियाको प्रजाति फेला सम्बन्धमा रहेको छ। हालसालै पृथ्वीमा पाइएको इन्डोनेसियामध्ये सबैभन्दा ठुलो प्रजाति प्रमाणिक डायनासोर कुन भएको छ? अस्ट्रेलोटाइटन कपर्नेसिस रहेको छ। उक्त डाइनोसोर कुन परिवार समूहमा अन्तर्गत पर्दछ? टाइटोनोसोर परिवार रहेको छ। उक्त डाइनोसोरको हड्डी पुरातत्वविदहरूले कहिले पत्ता लगाएका थिए? 15 वर्ष अगाडि अनुसन्धान सकिए पश्चात मात्र हालसालै यसलाई सबैभन्दा ठुलो प्रजाति नामाकरण गरिएको। त्यस्तै गरी उक्त डाइनासोरको हड्डी कुन देशमा चाहिँ फेला परेको छ? अस्ट्रेलिया। उक्त डाइनासोर पृथ्वीमा कति वर्ष पहिले अस्तित्व रहेको बताइएको छ? 100 मिलियन वर्ष पहिले। उक्त हड्डी फेला परेको डाइनासोरलाई के नाम दिएको छ? कुपर। वैज्ञानिकद्वारा हालसालै पत्ता लगाइएको पृथ्वीको वैकल्पिक ग्रहका रूपमा हेरिरहेको एक्सो प्लानेट। वैज्ञानिकद्वारा चाहिँ हालसालै पत्ता लगाएको पृथ्वीको वैकल्पिक ग्रहका रूपमा हेरिएको एक्सो प्लानेटको नाम के हो? TOI 1231 रहेको छ। यो कहिले पत्ता लगाएको थियो? सन् 2021 जुन 3। स्रोत नासा रहेको छ है। एक्सो प्लानेट भनेको के हो? हाम्रो सौर्यमण्डलमा चाहिँ भन्दा बाहिर ग्यालेक्सीमा पर्ने ग्रहलाई एक्सो प्लानेट भन्ने गरिन्छ। हालसालै पत्ता लगाइएको ग्रह आफ्नो मुख्य ताराको वरपर एक चक्कर लगाउने कति समय लाग्छ? 24 दिन। यस ग्रहको औसत तापक्रम कति रहेको छ? 60 डिग्री सेल्सियस। यो कति प्रकारको वर्ष टाढा रहेको छ? 90 चाहिँ प्रकाश वर्ष टाढा रहेको छ। त्यस्तै गरी प्रकाश वर्ष भनेको के हो त? एक प्रकाश वर्षले एक वर्षमा चाहिँ प्रकाशले जति दूरी पार गर्दछ त्यसलाई प्रकाश वर्ष भनिन्छ। एक प्रकाश वर्षमा कति दूरी हुने गर्दछ? 9.46 into 10 to the power 15 meter रहेको छ। त्यस्तै गरी अर्को रहेको छ चाइनिज प्रतिष्ठानमा लगानी गर्न प्रतिबन्ध। हालसालै सन् 2021 को जुनमा चाइनिज फर्महरूलाई चाहिँ लगानी गर्ने प्रतिबन्ध लगाउने देश कुन हो? अमेरिका। अमेरिकाले कहिलेदेखि लागू हुने गरी चाइनिज लेखेको छ है, चाइनिज फर्ममा लगानी गर्न प्रतिबन्ध गर्ने निर्णय गरेको छ। सन् 2021 अगस्त 1 गते चाहिँ निर्णय गरेको हो। त्यस्तै गरी समलिङ्गीलाई उत्प्रेरणा गर्ने कानुन। हालसालै समलिङ्गी व्यक्तिलाई काम राख्ने कम्पनीलाई कारमा प्रोत्साहन दिने घोषणा गर्ने राष्ट्र कुन हो? बङ्गलादेश। बङ्गलादेश सरकारले उक्त घोषणा कहिले गरेको थियो? सन् 2021 जुन 3 मा। फर्मले यदि 100 जना समलिङ्ग कामदार र समलिङ्ग समुदायबाट आफ्नो कर्मचारी हिसाबको 10% काम दिने कस्तो प्रावधान चाहिँ गरेको छ? 5% कर छुट अथवा समलिङ्ग कामदारलाई दिएको तलबको चाहिँ 75% सरकारले फिर्ता दिने। विश्व स्वच्छ ऊर्जा मन्त्री स्तरीय बैठक रहेको छ। यो सम्बन्धमा केही क्वेसन रहेको छ। हालसालै विश्व स्वच्छ ऊर्जा मन्त्री स्तरीय बैठक भर्चुअल माध्यमबाट कहिले सम्पन्न भयो? सन् 2021 मे 31 देखि जुन 6 सम्म। त्यस्तै गरी यो कसले आयोजना गरेको हो? चीनले चाहिँ यो आयोजना गरेको हो। यो कतिौँ सम्मेलन हो? यो चाहिँ 12औँ सम्मेलन रहेको छ। त्यस्तै गरी बर्ड फ्लू H10N3 virus प्रथम पटक मानवमा देखा। बर्ड फ्लू H10N3 virus सर्वप्रथम चाहिँ पटक मानवबाट कहिले देखिएको छ? सन् 2021 जुन 1 मा। यो पहिलो केस कुन देशमा देखिएको हो? चीन। पेन पेन्टर प्राइज 2021, सन् 2021 को पेन पेन्टर प्राइज 2021बाट कसलाई सम्मानित गरिएको हो? सित्सी डङ्गरेग्मी रहेको छ। उनी कुन देशकी नागरिक हुन्? जिम्बाब्वे रहेको छ। यो पुरस्कारको स्थापना कहिले भएको हो? सन् 2009 नोबेल विजेता हारोल्ड पिन्टरको सम्झना स्थापित। त्यस्तै गरी यो कुन विधामा दिने पुरस्कार हो? साहित्य। यो पुरस्कार चाहिँ बेलायतका नागरिक वा हाल बेलायतमा बसोबास गरिरहेका लेखकहरू जसले हाम्रो समाज र जीवनको वास्तविकता सम्बन्धमा कठोर बौद्धिक प्रतिबद्धता साथ कलम चलाउने उनीहरूको प्रदान गरिएको छ। कमेन्ट एन्ड सेयर गाइज है। साथीहरू तपाईँहरू कमेन्ट गर्नुहोला, भिडियो कस्तो लागिरहेछ, अझै भिडियोहरू चाहिन्छ समसामयिक भने कमेन्ट गर्नुहोला है। र यो हाम्रो युट्युब च्यानल लोकसेवाकै लागि बनाइएको हो, त्यसैले लोकसेवा सम्बन्धित भिडियोहरू आउने गर्दै नै छ। र सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला कि नोटिफिकेसन तपाईँहरूको मोबाइलमा जाओस्। हवस् त, तपाईँलाई समसामयिक PDF चाहियो भने कृपया मेसेन्जर ग्रुप लगायत अन्य सबै ठाउँमा चाहिँ सेयर गरिदिनको लागि हार्दिक अनुरोध गरेर र त्यो सेयर गरेको स्क्रिनसट चाहिँ मलाई ई नेपाल क्विज फेसबुक पेजमा पठाउनुहोस्, म तपाईँलाई PDF provide गराइदिनेछु। हस् त, आजको लागि बिदा लिन चाहन्छु। जय नेपाल।